आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज हामी गोकर्णेश्वर नगरपालिका 15 स्थित अत्तरखेलमा आइपुगेका छौँ। यहाँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो खाल्डो, यहाँ पानी जमेको छ, यहाँ गाडी डुब्ने अवस्था पनि छ। यो बाटो बन्नुमा चाहिँ गोकर्णेश्वर नगरपालिकाका मेयर र यहाँका प्रदेश सभासद कृष्ण राई बीचको जुङ्गाको लडाइँले यो बाटो नबनेको भन्ने स्थानीयहरूको गुनासो छ। विगत 5 वर्षदेखि यो बाटो यस्तै छ। यसले गर्दाखेरि यहाँ बाइकहरू लड्ने, मानिसहरू दुर्घटनामा पर्ने विविध कारण भएको यहाँका स्थानीयहरूले बताइरहनु भएको
यो हजुर स्थानीय हुनुहुन्छ यहाँको होइन?
हजुर,
अब यो बाटो चाहिँ यहाँ हजुरहरूले देखिराख्नु भएको छ, सहनु भएको छ होइन? यो यसको बाटोको बारेमा चाहिँ भनिदिनु अलिकति, कस्तो छ अहिले?
यो बाटोमा अब यस्तो भयो, एक्चुली कुरा गर्नु पर्दाखेरि हामीलाई यो बाटो अहिले एकदम नर्मल जस्तो लागिसकेको छ है। अब राउटेको भन्दा पनि गए गुज्रेको जीवन हुन लागिसक्यो हाम्रो है।
हजुर, के कारणले त?
कारण अब सबैभन्दा पहिला हामीले आम जनता हामी आफैले आफूलाई नै दोष दिनुपर्छ जस्तो लाग्छ, किनभने यहाँको प्रतिनिधि हामीले नै चुनेका हौँ, सांसद हामीले नै चुनेका हौँ है।
अँ, अँ,
तर पोलिटिसियन पार्टीका मान्छेहरू, कार्यकर्ताहरू, नेता भनाउँदाहरूले दैनिक यो बाटो हिँड्छन्, पजेर चढेर हिँड्छन् होइन।
अँ,
तर यो खाल्टो पुर्ने उनीहरूलाई त्यो मेन्टालिटी छैन, सोचाइ छैन। यो सायद अब उनीहरूको सोचाइ के भयो, खाल्टो पुर्यो भने विकास हुन्छ, भोलि पर्सि भोट पाइन्न भनेर हो कि है, अथवा के हो।
अँ, अँ,
अब सांसदको कोषमा पर हेड हिजो आज मैले जाने अनुसारको 6 करोड क्या अरे होइन, एकजना सांसदले 6 करोड आफू खुसी खर्च गर्न पाउँछ।
अँ, अँ,
त्यो पैसा तपाईँको मन्दिरको गुठी के अरे यो क्रियापुत्री बनाउनलाई 15-20 लाख खर्च गर्न यिनलाई पैसा हुने होइन, कभर्ड हल बनाउनलाई पैसा हुने।
अँ,
तर आम जनता हिँड्ने ठाउँमा, सर्वसाधारण हिँड्ने ठाउँमा दैनिकी यस्तो बिजोग छ, तर यिनीहरूको आँखा फुटेको छैन।
जस्तो यो अब यो सडकमा चाहिँ कोही यस्तो लडेको होइन, यो बाटो त बिग्रेको छ, पुरै पानी जमेको छ, हिलोमा पानी र घाम लाग्दाखेरि पुरा धुवा धुलो होइन, यसो देखिन्छ। तपाईँहरूलाई चाहिँ कति असर पर्छ त पसलहरूलाई?
यो त होइन, असरको त कुरै नगर्नुहोस्, असीमित छ, असीमित छ होइन। अब हाम्रा प्रधानमन्त्रीज्यूले अब भन्नुहुन्छ काठमाडौँमा धुलो धुवा नै छैन भनेर होइन। अब एकचोटि हजुरहरूको मिल्छ भने एकचोटि डोराएर यहाँ ल्याइदिनु भए पनि गजब हुन्थ्यो, उहाँलाई हामी यहाँ पौडी खेलाएर पठाइदिन्थ्यौँ।
अब यो बाटोमा चाहिँ होइन, अब जस्तो कि बिग्रिरहेको छ, सभासद पनि यहीँ स्थानीय हुनुहुँदो रहेछ होइन, यहीँ
यो यस्तो यो तपाईँको अहिले हिजोआजको मात्र होइन, यो 5-7 वर्षदेखि यस्तो छ यो बाटो, सबैभन्दा हेलित बाटो यो। कहिले तपाईँको मेलम्चीले बनाउने बाटो भन्छ यो, कहिले के अरे नगरपालिकाले बनाउने बाटो भन्छ यो होइन, कहिले सडक विभागले बनाउने बाटो भन्छ।
नबनाउनुको कारण चाहिँ
सबैभन्दा मार्न परेको चाहिँ जनता, बनाउनु चाहिँ कसैले पनि बनाउँदैन फेरि यो।
कसले बनाउने भन्ने विवादमै नबनेको हो या के हो?
हदै भयो भनेदेखि, हदै भयो भने नगरपालिकालाई एकदमै फोर्स भयो भनेदेखि दुई चार गाडी टिप्परको छोकर ल्याएर फालिदिन्छ यहाँ, त्यति हो।
लगभग
त्यहाँभन्दा के भएको छैन।
बाइक पनि विवाद भइरहेको छ कि चौतर बाइक।
विगत 5-6 वर्षदेखि त्यस्तै गरिरहेछ।
5-7 वर्षभन्दा बढी भइसक्यो यहाँ त्यस्तै हो।
यो जस्तो सभासद सांसदहरू पनि हिँड्नुहुन्छ यही बाटो होइन, उहाँहरूले चाहिँ यो बाटोमा बनाउने सोचहरू त्यस्तो केही गर्नु भएको छ या छैन, के छ?
खै अब उहाँको गाडीलाई यस्तो बाटोले फरक नपर्ने भएर होला सायद होइन, उहाँ तातिनु भएको छैन त, हिँड्न चाहिँ दैनिक हिँड्नुहुन्छ यहाँ।
के भन्न चाहनुहुन्छ त उहाँलाई?
उहाँहरूलाई अब कस्तो खालको चस्मा लाएर हिँड्नु भएको छ कुन्नी है, अनि दिमागमा कस्तो खालको पर्दा लाउनु भएको छ, एकचोटि उघारेर राम्रोसँग हेरिदिनु भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
हुन्छ, धेरै धन्यवाद छ।
Thank you.
दाइ, यहाँ बाटोमा पोखरी नै रहेछ, यस्तो अवस्था रहेछ, यो के कारणले चाहिँ बनाएको छैन? स्थानीयहरूले पहल गर्नु भएको छैन?
अब हामीले भन्नुपर्दाखेरि चाहिँ खासै यो जुङ्गाको लडाइँ हो कि जस्तो लाग्छ मलाई चाहिँ।
यो को को लड्नु भएको छ यसरी?
भन्नुपर्ने हो,
सभासदको क्षेत्र पनि रहेछ।
सभासदहरूले पहल त गर्नुभयो होला होइन। अब सभासद, मेयर, अब वडा अध्यक्ष, अब सबैजना मिलेर गर्नुपर्ने काम हो, गर्नुहुन्न होइन। उहाँहरूको आफ्नै चाहिँ जुङ्गाको लडाइँ होला जस्तो लाग्छ मलाई।
खासमा किन चाहिँ बनेन यो चाहिँ भन्नाले एउटा खास एउटा कारण त होला, अथवा बाटो विस्तार नभएर हो कि अलि बढाउनु पर्ने भन्ने माग हो कि के हो?
मेरो जानकारीमा आएअनुसार चाहिँ यो राष्ट्रिय योजनामा परेको बाटो रे होइन रे है, म त त्यति यकिन पनि छैन। अनि त्यस कारणले अब बढ्नुपर्ने कुरामा यिनीहरूको विवाद भइरहेको भएर सर्वोच्चले पनि रोकिदिरहेको कारणहरू होला नि केही केही, त्यही कारण विविध कारणले गर्दा यो बाटो बनिरहेको छैन जस्तो लाग्छ।
अब यत्रो खाल्टो छ यहाँ, दुर्घटनाहरू हुने, गाडीहरू फस्ने त्यस्तो केही छ थाहा छ?
यो त किन नहुनु, कति मोटरसाइकलले डुब्छन्, लड्छन्, अब अफिस जान लागेको मान्छे बङ्ग बङ्ग पछारिन्छन्, हिलोमै डुब्छन् होइन। त्यो त आँखाले देख्ने कुरा हो, भनिरहनै पर्दैन जसले पनि। खाल्टोमा को लड्दैन र।
होइन, त्यो चाहिँ स्वाभाविक कुरा हो। त अब बनाउनु पर्ने, अब बनाउँदैन।
हजुरको नाम? हजुरको नाम?
मेरो वासुदेव खनाल।
दर्शकबिन, तपाईँहरूले देखि नै हाल्नुभएको यहाँको समस्या, यो सडकको समस्या किन बनेन, स्थानीयहरूको गुनासो तपाईँहरूले सुनि नै हाल्नुभयो। हामीले तपाईँहरूलाई यसको बारेमा विस्तृत रूपमा यहाँका स्थानीयहरूसँग कुराकानी गरेर सुनाइ नै हाल्यौँ। यस्तै नयाँ नयाँ जानकारीको लागि र सूचनाको लागि, सूचना थाहा पाउनको लागि, जानकारीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै जानुहोला। भिडियोमा लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अहिलेलाई भने हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।